दशैं आयो भन्छन्, दिन त म के नै सक्छु र, सानो शब्दको उपहार दिँदैछु तपाईँलाई है त। हेलो, चिसो धेरै बढेको छ, चिसो छ। ओके, आज चाहिँ एउटा अर्को नयाँ ल्याएर आएको छु होइन। शीर्षक यसको अनौठो प्रेम राखेको छु मैले होइन। सुन्नुहोला। शब्द नै छैन कसरी धन्यवाद गरौँ म प्रभुको, मेरो दिदीको माया गर्ने तरिका अनौठो। एकचोटि मैले तिमी भन्दा तपाईँलाई सातो फुस्किने गरी कराएको याद छ दिदी? हजुरले मुसेको दाल भात क्या मिठो भन्दै पेट फुट्ने गरी मैले खाएको अनि पछि बिरामी भएको याद छ दिदी? पछि हस्पिटल गएर आएपछि मेरो चाकमा एक लट्ठी भाँचेको याद छ दिदी? मेरो दिदीको माया गर्ने बानी अनौठो। स्कुलबाट भागेर घर जाँदा रातभरि हजुरको निन्द्रा उडाउँथे म, होइन दिदी? पछि आउँदा घरबाट फेरि हजुर कहाँ मैले डरले कट्टुमा मुतेको याद छ दिदी? भन्छन् राम्रोसँग बोल्छु रे म, खुसी लाग्छ प्रशंसा सुन्दा आफ्नो। कहाँबाट बोल्थे र म राम्रो, यदि त्यो दिन हजुरले नतर्साएको भए, होइन दिदी? सोध्छु हजुरले यो चिज मलाई नसिकाएको भए कति झगडा लफडामा फस्थे होला म, होइन दिदी? अब त ठुला भए भुल्ले होलान् मलाई, नसोच्नु है दिदी। कहाँ सक्छु र म भुल्न हजुरको त्यो प्यारो लट्ठी। मेरो दिदीको माया गर्ने तरिका अनौठो। त्यसरी हुर्काएर अहिले कहाँ सम्झिन्छन् मलाई, नसोच्नु है दिदी। हजुरको अँगालोमा बेरेर चिच्चाएर कुनै दिन भएन हजुरलाई नसम्झेको भन्ने मन छ दिदी। हजुरले सोचेको जस्तो त होइन, तर आफ्नो खुट्टामा उभिने कोसिस गर्दैछु दिदी। आशीर्वाद र माया हजुरको मलाई अझै चाहिन्छ है दिदी। पिट्दा हजुरले त्यति बेला गाली गर्थे म, आज लाग्छ दुई लट्ठीहरू बाँचेको भए सुध्रिन्थे कि म। मेरो दिदीको माया गर्ने तरिका अनौठो। याद त छैन मलाई राम्ररी, धेरै सताए होला मैले हजुरलाई, माफ गर्नु है दिदी। जति बेला मन लाग्यो त्यति बेला भेट्न त सक्दिनँ म, कपाल र दारी काट्दिनँ म। म आउँदा एयरपोर्टमा लट्ठी ल्याएर आउनु है दिदी। धन्यवाद तपाईँलाई सम्पूर्ण चिजको लागि। Miss you.